काउली टिप्न लगाएको?
हजुर, काउली टिप्नु पर्छ, तरकारी के खान्छ?
काउली
काउली टिप्नु है, हुन्छ हुँदैन।
हुन्छ, भइहाल्छ नि।
ठुलो जस्तो छ है,
हजुर
ठुलो जस्तो छ, यही टिप्नु है, ठुलो पनि रहेछ क्या।
हुन्छ,
ठिक छ, रोकेर ठिक छ, ठिक छ, अलिक ठुलो जस्तो पनि छ है।
ठिक छ ठिक छ।
यो टिपौँ न त, अब यो टिप्नु, भोलि बिहानलाई, भोलि बिहान टिपौँ ल।
हुन्छ। भोलि बिहान नि काउली पकाउने हो?
अब भोलि बिहान हेरौँ न के पकाउनु हुन्छ, भोलि बिहान टिप्नु पऱ्यो नि, भोलि बिहान टिपौँला नि त।
हुन्छ।
ल
काउलीको पात फाल्दै, काउलीको पात,
हजुर, चिप्या पात हाल्नु भएन नि त, कमल कमल हाल्ने, चिप्पा चिप्पा नहाल्ने होइन,
छिप्पा पात। हजुर हजुर
त्यति त हाल्नुपर्छ होइन।
त्यसो हो, त्यसो।
चिसो भयो, चक्कु कडा लाग्दैन होला नि, काउलीको डाँठै कडा क्या, काउलीको डाँठै कडा।
हजुर ए
ल जाउँ,
काउलीको डाँठ काट्न ल।
काउलीको डाँठ काट्नु।
हजुर होइन कि त्यो मुनिको डाँठ?
मुनि होइन, अब पकाउनु सुरु गर्ने त अब के पकाउने भन्ने कुरा हो होइन।
ए अँ, काउलीमा भुट्ने कि अब ग्रेभी गर्ने?
काउली टिपियो, के काउली भुट्ने, अनि यहाँ फर्सी छ, अस्ति एउटा कोसेली आएको छ, फर्सी कोसेली आएको छ क्या, त्यो खै कोसेली आएको छ यता, खै मम्मीले यहाँ कहाँ राखेको छ यतातिर, यो प्लास्टिकमा होइन फर्सिन्छ, यो लप्सिन कोसेली हो होइन, लप्सिन कोसेली यहाँ फर्सिन्छ।
काउली लप्सी
अनि फेरि अब के हुन्छ होइन, त्यही अब हेरेर मिलाएर पकाउनुपर्छ अब। होइन चिसोमा यो कहाँ कहाँ डुलिरह हो यो, कता रे? अनि चिसोमा यसो कहाँ डुलिरह त? अनि के हो यो भुक्क कतिवटा लुगा लगाए के गरे यो? आप्पा, यो ज्याकेट लान्छ, यो ज्याकेट भित्र स्वेटर, फेरि हाइनेक, कति लगाएको यो लुगा? जाडो भएर आफै लगाएको? ल ल ठिक छ ल। भात पकाउनु त म एकछिन ढिला हुन्छ अरे, एकछिन भात सात पकाउँ हुन्न, तरकारीहरू पकाउँ, फर्सी पकाउँ, काउली टिपिहाल्यो। अरू के गर्नु पर्यो यति त हो नि, अब के अरू के खाने हो र?
पर्दैन
फर्सी भइहाल्छ, काउली हुन्छ, अरू केही?
पर्दैन
हजुर ल, के पेट दुख्यो भने?
पर्दैन।
पेट दुख्यो रे?
फेरि अघि कम भएको थियो, फेरि दुख्यो।
हजुर खै यता हेरौँ त, के भयो रे?
अघि कम भएको थियो, फेरि दुख्यो।
के भयो र? धेरै खाएर हो कि?
होइन, अघि कम भएको थियो अनि फेरि दुख्यो।
अनि अहिलेको मात्रै म यहाँ तातो पानी यसो तताउँछु, अहिले तातो पानीहरू खाउँ होइन, अनि त्यसपछि भएन भने अलि जचाउनु जाउँला नि त, हुन्न? अन्त म पहिला तातो पानी बसेर हेर्छु। पुरा मासु चुरा हानेको त के भयो रे? कोही सासै आयो के आवाजै आएन त, बिस्तारै खानु पऱ्यो नि त। अनि हाम्रो हाकिसमा पेट दुखेको मान्छेको के छ त हालखबर? जचाउनु लिएर गएको नि भर्खर होइन, के आउनु के भएको छैन रे, सबै जचार लिएर राख्यो, तातो पानी खाने चिसो लिएर, अब त्यस्तै हो। अन्त चिसो रातभरि सुत्दाखेरि पनि अब ल्याङफ्याङ त्यो सिरक र डखना त्यो के सिरक र ऊ फाल्ने उ गर्ने, त्यही भएर तरकारी सरकारी पकाउनु थालौँ।
हालेर
ए काउली साउली के काउली झोल हाल्ने कि फर्सी पनि पकाउने माम्दैन?
खसी भन्दा पनि पकाउनु काउलीमा ग्रेभी।
कहाँ भोलिलाई मासु खानु पऱ्यो नि, सकेको भयो भने मासु त ल्याउनु पऱ्यो नि। के भोलि मासु नखाइन्छ र? भोलि मासु खानु त सकिन्छ, पेट दुख्दैन नि भोलि मासु खान्जेल त होला। के काउली झोल हाल्ने र होइन?
मासु किन भोलि भने फेरि।
साग केलाउँदै, ए काउली केलाउँदै, काउली
साग केलाउँदै, यो साग हो, यो साग हो।
काउली।
काउली केलाउनु, काउली पकाउनु पऱ्यो नि अब।
हजुर
बिरामी भने पेट दुख्यो भने पेट दुखेको मान्छेलाई काउली पकाएर खान दिनु पऱ्यो नि अब। के कसो हो?
हो।
के मान्दा बिहानको साग पनि रहेछ। यो भुट्ने ओर्ने क्यामेरा त सिधा बनाऊँ, यो फर्सी पकाउँ, यो भोलि पुग्छ, भोलि पुग्छ पुग्दैन होला होइन। अब त तरकारी उनी हुँदैछ है, ठिकै छ। अब काउली पकाउँ, त्यो फर्सी पकाउँ, पकाउनु चाहिँ
काट्दै, काउली काट्दै।
हजुर अब काट्नु त यसो तर मान्दा यो काउली छ नि, बारीकै हो होइन, बजारको त्यस्तो काउली होइन।
हजुर
आलु काउली अलिकति भुट्नु पऱ्यो, फेरि काउली आलु त गलिसक्छ, काउली चाहिँ सफा हुँदैन। त्यसमा गरौँ अनि त्यसमा चिरचार गरौँ, यसरी सर हालौँ।
नधोएको पनि देखाएर त्यो सुटकेसमा राखेपछि सुराले धोएर राख्नु पर्दैन।
मामु चाहिँ के चामल पखाल्दै, अब चाहिँ चामल केलाउँदै पखाल्दै
चामल पखाल्नु
यो पछाडि त पुरै उनी उछ। म त के अरे सुटकेसबाट निकालेर ल्याएको सुराले
सुटकेसमै राखेको थिएँ मैले,
हो, त्यही त धोएको रहन्छ कि
एकचोटि पहिला आयो अनि त्यतिकै चामल
चामल बसाल्ला।
लगाइदिइसकेपछि यसो हेर्छु त के हुन्छ त नहोस् भनेर मैले गाइसहरू, हाम्रो यहाँ काउली पखाल्ने कार्यक्रम हुँदैछ। काउली अनि यतापट्टि छन् हाम्रो फर्सी। फर्सी चाहिँ अलिक पातलो पातलो बनु
धेरै पातलो बनाउनु पनि पर्दैन, साग छ ऊ छ यसको उ हुन्छ।
होइन, अलिअलि गरेर कि फर्सी राख्ने हो त बिग्रिन्छ कि
अनि यसलाई रस नहाल्ने भएपछि त
अन्त फेरि अलिअलि त चाहिन्छ, छोडिदेऊ कि गुन्द्रुक सानो हाल्नुपर्छ, बनाउँ बनाउँ त्यो
मिठो हुँदैन नि त रस हाल्नु। मैले भने धेरै चाहिँ उ गर्नु पर्दैन, मलाई त्यो भुटेकै पुगिहाल्छ।
हामीलाई भुटेको चाहिँ पुगिहाल्छ।
हजुरलाई रस चाहिन्छ नि त, उसलाई नै अलिक ऊ उयो छ नि, खाना ल्याउनु होला फेरि, खाना ल्याउनु मैले होइन।
मलाई चाहिन्छ रस, मलाई चाहिँ कचौरा रस त मजाले चाहिन्छ, मलाई त रस नभएको त हजुर ल्याङ्गर छ खाइहाल्छ नि।
काउली ओइलिन्ला, हजुर काउली ओइलिन्ला। हजुर मामु चाहिँ के गर्ने?
म फर्सी काटेँ,
फर्सी काट्दैछु।
फर्सी फर्सी कहाँ फर्सी
फर्सी फर्सी
फर्सी छोरा
के हुँदैन, अलिकति यति नै हो, यति एकछिन ढाड्याउने एकछिन पानी तातिसक्यो। हजुर ल ठिक छ।
पानी तातो
ल गाइजहरू, काउली पाक्नलाई अलमोस्ट रेडी भयो, काउली पाक्दैछ, यता यहाँ फर्सी पाक्दैछ। आजको खाना बेलुकाको हाम्रो यस्तै छ। यहाँ छ 2 पिस मासु, धेरै छैन। आजको खाना अब यस्तै यस्तै छ, हेर्दै जाउँ खाँदै जाउँ। ए आमा छोराहरू के हुँदैछ, के गर्दैछौ?
बाबुलाई यसो बोका दिला नि,
उचो यो नि अलिअलि पेट दुख्ने पाचे नि चिसो चिसो हुन्छ।
एकछिन गाह्रो भयो अनि यसो
आफैले बहिनी लाग्दै पुग्ने एकछिन पक्क पक्क। अब माम खाने होला नि त, अब पेट दुख्ने मान्छेलाई 3 रास भात खानलाई पेट दुख्यो हो कि?
भोक लाग्यो होला बिरामीलाई, बिरामीलाई भोक लागेछ बाबु, भोक लागेको छोरो,
नाटक फेरि लुटुपुटु परेर अब आउँदा ल भात पनि अब सेलाउनु थालौँ ल, भात खानुपर्छ अब।
लुटुपुटु परेर 7 बजे खाने होइन,
7 बजे अब पेट बटारे बटारे चाहिँ टन्न खाँदै गरेर पनि भइहाल्छ नि फेरि। अब के भन्ने त अहिले चिप्लिन्छ अहिले आमा छोरा त्यहाँ भर्खर त्यहाँ भैँभरि त्यस्तो पानी पोखेर उ छ, अनिखेरि
चिप्लो हुन्छ यस्तोमा चाहिँ चिप्लो होइन के होइन, यस्तोमा चाहिँ यसमा चाहिँ चिप्लो हुन्छ।
भैँभरि पानी पोखेर उ गरेछ अनिखेरि।
माम
ल ल बसौँ, ठिक्क हुन्छ, सेलाउँदा उ गर्दा ठिक्क हुन्छ। ल
मासु छ, यहाँ गदको झोल छ, आलु काउली छ, सबै सबै तातो खानुपर्छ।
ल आज छ नि कडै छ नि आलु काउली गद, अनि फेरि यहाँ अर्को आलु काउली, यो चाहिँ पिरोवाला आलु काउली, पिरोवाला आलु काउली यो
पिरो खान्छ सानीलाई खै त्यो आइस, पिरो खान्छ खै अनुहार हेरौँ, खै पिरो खाने अनुहार हेरौँ, पिरो खाने अनुहार,
यो यहाँ चाहिँ फर्सीमा मासु। खै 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 पिरो खाने अनुहार के पिरो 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 कहाँ देखिन्छ त, खाएपछि पो थाहा हुन्छ त।
पिरो खाने ओहो
ल पिरो अहिले खाएपछि देखिन्छ। यहाँ फर्सीमा मासु हालेछ, मासु हालेर ल खाउँ खाउँ ल, अब बसौँ अनि भात खान थालौँ ल। ल त्यही हो, अब खान थालौँ।
होइन यहाँ म पेटको त्यसमा अझै एउटा
पाउँछ पाउँछ, मैले अघि नै भनेको आधी भात खाइसकेपछि पाउँछ।
अझै एउटा पाउँछु
घप्पा गप खाइसक्यो त्यो त, घप्पा गप खाइसकेर आधी खाएपछि पाउँछ, बुझ्यो नि? घप्पा गप खाएर आधी खाएपछि पाउँछ। के गरी बसेको थियो त्यो उसमा? घप्पा खानु, गदको झोलसँग खाने उ खाने, घप्पा गप खाने।
भने होइन, 7 बजीतिर खाने होइन,
7 बजीतिर खाने भने नि अब ठिकै हुन्छ, भोक लागिसकेको छ खाँदै भइसक्यो।
लुगा भोक लागिसक्यो होला।
भरे भोलिदेखि चाहिँ 7 बजीतिर खाउँला। के अरे के अरे ओ त्यो बिहान आफै जान्ने भएर बिहान आफै हालेन, हामी बाहिर बस्दा कतिखेर आफै घिउ हालेर
होइन हिजो चाहिँ हो, हिजो
आज होइन हिजो, हिजो चाहिँ
अनि
कचौरामै, त्यो कचौरा
भति कचौरो चाहिने हो।
यो पछि खाने ल म सबैलाई हालेर नि।
अँ
कुन कचौरोमै?
डिजाइनर कचौरा, this one design.
Designer कचौरो।
ल गतको रस यता के फर्सी खै मासु, खै त मासु फर्सी मामुले मासु नै हालिदिने
मासु खै
ए आज प्लेट उल्टो परेछ।
क्या हो। ल ठिक छ ठिक छ, के हुन्न,
मासु मासु
बाबालाई मासु छोरो ए तिमीलाई मासु हालिदिन्छ, छोरोलाई हालिदिनु।
हाल्दै हाल्दै ल हाल्दै हाल्दै।
फर्सीमा मासु मिठो हुन्छ, छाला खाइछिन् है बाबु। बाबुलाई खाने
ल जे जे चपाउनु सक्ने झ्यापझुप्पै हाल्ने, गप्पा गप खाने, जे जे चपाउनु सक्ने गप्पा गप खाने, जे जे चपाउनु
बाबा एउटा
किन तर्सिनु भएको?
सक्ने गप्पा गप खाने। ल पस्क्यौँ सबैलाई।
तर्सी चाहिँ हो
अब यो पिरो काउली चाहिँ ल्याइएन,
पिरो काउलीको पालो आउँदैछ।
पिरो काउली छ त यहाँ गाइजहरू, पिरो काउली खोइ।
अब यति खाएपछि छोरो त स्ट्रङ भइहाल्यो नि, पेट दुख्दा पनि कहाँ जान्छ जान्छ
खै खै माम्दन। ल पिरो हालेको छुट्टै, बाबुलाई पिरो नहालेको छुट्टै।
हजुर हालिदिनु यो गदाइले नै, गदाइले हाल्नु कि हाम्रो
के अरे नि त्यो अनुहार त्यसो लाएर एकछिनमा खाउँला नि अब सबै। अब
लुकिङ एट
होइन, उसलाई त्यो कचौरा छैन
त्यही त पाइन्छ, मैले भने नि त नि आधी भात खाइसकेपछि पाइन्छ क्या, आधी भात खाइसकेपछि पाइन्छ।
खोर्सानी हालेको छ हजुरलाई, खोर्सानी परेछ,
अनि त्यो बनाएको छैन
के भने अरे
त्यो प्लेटमा खोर्सानी बनाएको
खोर्सानी धेरै
खोर्सानी के हुन्न कि चुप्लाएर खाउन। अब यहाँ भोलि बिहान चाहिँ मजाले गुन्द्रुक सान्नुपर्छ, लप्सी राखेर
सानो अलिकति खाइदिन्छ। अहिले चाहिँ अलिकति
गुन्द्रुक साँधेर ढेँडो खानुपर्छ।
म फेरि
तिमी ढेँडो खाने नि
लप्सीकोमा
लप्सी गाउँ, तिमीलाई चाहिँ लप्सी नराख्ने नि, गुन्द्रुक मात्रै दिने नि, अलिकति चिसो पाउँछ, चट्ट पाउँछ।
है
लक्सीकोमा तिमीलाई के दिनु कि
अनि लगाइजहरू हामीले अब खाना सुरु गर्न लाग्यौँ। अहिलेको आजको लागि अब यस्तै गरौँ, अहिले मजाले खाउँ।
भोलि ढिला खाने, भोलि ढिला खाने।
अब भोलि बिहान थाहा हुन्छ, पहिला तिम्रो पेटको कन्डिसन हेरौँ नि। फेरि कोदोको ढिँडो कहाँबाट ल्याउनु र कोदोको पिठो छैन, कहाँबाट ल्याउनु कोदोको ढिँडो त।
कोदोको ढिलो चाहिँ फेरि
अब आधी झोला थियो, मम्मीले नपकाइ नपकाइ बिग्रिगयो नि, पिठै बिग्रियो।
त्यो त आधी झोला कि एक झोला
छेउछेउबाट खाऊ न त। यसले हाल्दा उसलाई ए आलु आलुलाई छुट्टै छ कि फर्सीहरू पिरो होला फेरि।
केही हुन्न भने त्यो छिसिक्क अलिअलि त्यस्तो नै हुन्छ।
एउटा दिनु
कहाँ एउटा
ए अलिअलि अहिले भने होइन, मैले आधी माम खाइसकेपछि भने हो,
के भने
हो ए तिमीले पो भनिरहेको नि।
आधी माम खाइसकेपछि चाहिँ भने ए सुरुमै भने
अनि होइन, मलाई मामले दिनु
दिने हो, अहिले दिने हो, आधी माम खाइसकेपछि दिने हो, अहिले कहाँ सुरुमै दिने हो त नि। आपा पापै
ए ल खाँदै गर्छु ल।
ल गपाको खाने अब अनुहार अनुहार दारा सिंह। अनि माम्दैन कति लाम्ने भले त्यस्तो ल माम्दैन लाम्ने लाम्ने त्यो हो।
हजुर छैन। अगाडि पिस हाल्ने, मासुको पिस हाल्ने छोरो
सबै एकैचोटि नहाल न, भोलिलाई के बाँकी रहन्छ भोलिलाई राखौँ न क्या, सबै एकैचोटि नहाल अब।
Only one.
भन्ने भयो। त्यो खाने पिस चाहिँ
You eat.
ए मलाई पर्दैन पिस, मलाई केही पनि पर्दैन।
होइन, सानीलाई खाने पिस चाहिँ हाल्ने,
ए जुन पिच नो पिच।
खाने पिस त्यहाँ हाल्ने किन?
ल खाऊँ खाऊँ ल खाऊँ गप्पा गप खाऊँ।
एकै ठाउँमा छैन, मैले छेउछेउ छु। ल